हेलो एन्ड नमस्ते साथीहरू, म हो सञ्जीव र तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली जस्ट रियाक्ट युट्युब च्यानल। आज चाहिँ हामी एकदमै मजाको भिडियोमा रियाक्ट गर्न गइरहेका छौँ। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला।
त्यो कुरा ठुलो कुरो होइन। के हो, मन्त्री बन्न आउनुभयो के? कपाल काट्दा मन्त्री हुने हो, त्यसो भए त खौरेर आउँथे। त्यस्तो पो हुन्छ स्टेटस। मेरो स्टेटस हेर्नु न, होइन त्यो मेरो स्टेटस मात्रै भेला गर्नुभयो भने एउटा यत्रो किताब बन्छ, पछि केटाकेटीले पढ्दा।
सत्य कुरो गरे, किनभने नेपालमा सबैभन्दा बढी स्ट्याटस लेख्ने चाहिँ मान्छे।
कसैले बोलेन भन्दा हामी बोल्नु पाइँदैन।
भन्नु त के भयो सर?
तपाईँ नागरिकता नभए मान्छे अमेरिकाको को नागरिकता लिएर तपाईँले अस्ति नागरिकता लिनुभयो नि, आफै लिनुभयो नि।
त्यही भएको हो। यो पसल कसको?
मेरो।
यसको दर्ता छ?
अब छ कि छैन अब त्यो त
एकचोटि देखाइदिनु, एकचोटि हेर्नु पायो भने कस्तो रहेछ?
अब हजुर दर्ताको लागि हेर्नै पर्ने मान्छे त होइन होला।
राम्रै कुरा गरेको, यस्तो कुरा नगर्नु पर्ने हो।
यहाँलाई दुई तिनवटा प्रश्नहरू सामाजिक सञ्जालमा आइरहेका छन् होइन। अब एउटा चुनावी सरकारको मुख्यमन्त्री हुनुभयो र हुन्न हुन्न भन्दा भन्दै नि उम्मेदवार भइहाल्नुभयो भन्ने खालको प्रश्न गरिराखे।
हटाएर त पनि भने खाने त।
उहाँको कुरा चाहिँ यस्तो छ हजुर, यतिखेर सुन्नु न, यस्तो छ, मलाई त सबैको माया लाग्छ। मलाई त किरा फट्याङ्ग्रा झिँगाको सबैको माया लाग्छ होइन। मलाई टोक्ने मच्छर त म मार्दिनँ।
चुनावमा आउँदैन भनेर भनिराख्नु भएको थियो हजुर शिक्षा मन्त्री हुँदै गर्दाखेरि होइन, युवाहरूले जेनजीहरूले चाहिँ हजुर,
भगवान्ले लेखिदिएर रहेछ, चुनावमा उठ्नु भनेर भगवान्ले लेखिदिएर रहेछ, मैले थाहै पाइनँ, पछि पो थाहा भयो त।
प्रश्नै नसकिकन राम्रै उत्तर दिइसकिसक्यो ब्रोले।
अन्तिममा ल निर्देशक निशल बस्नेत गायिका
जाँदा जाँदै म घरै जान्छु बरु।
नमस्कार, आज यहाँ चाहिँ अनुहार देखाउन आएको हो।
आफैले आफैलाई सेल्फ एनालाइसिस गर्दाखेरि चाहिँ महावीर पुन को हो जस्तो लाग्छ हजुरलाई?
मन्जी हो।
हो नि, आफूलाई आफूलाई कस्तो लाग्छ होइन?
समाज कस्तो अवस्थामा गयो? हामीले त भन्नु पर्थ्यो ऋषि धमलाले ठिक काम गर्यो। मधेसको एजेन्डाको कुरा गर्दाखेरि आज तपाईँलाई ट्र्याक्टर के हाम्रो देशमा ट्र्याक्टर चलाउँदाखेरि कति गाह्रो हुन्छ ट्र्याक्टर चलाउनेलाई, त्यो ठाउँमा बसेर काम गरौँ न, दिनभरि उसले ट्र्याक्टर कसरी चलाइराखेको होला।
ट्र्याक्टर त पर जाओस्, ढङ्गले साइकल पनि चलाउन सक्नु भएन हुन्छ नि।
छैन, साइकल पनि म चलाउँछु।
मौका आउँदैछ क्या, धेरै बुढो भएको छैन अघि, बुढो त म भएको छु नि, म त 71 वर्ष पुगेर 72 वर्षमा लाग्यो। यो लास्ट चान्स हो। म अर्को म पटक म उठ्दा पनि उठ्दैन, उठ भनेर भने पनि उठ्दैन। ल हुन त फेरि 1% चान्स त हुन्छ।
होइन, गीतमा घुमाएर पनि छ, जस्तै उदित नारायण झाको कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, त्यो गीत चाहिँ सभ्य अरे, हाम्रो ऱ्याप ब्याटल चाहिँ असभ्य।
प्रायः जसो दोहोरी फिल्महरूको गीतहरूमा प्रायः जसो अचेल ऱ्यापभन्दा बढी युज भएको छ।
मैले भनेको छु, मैले अहिलेसम्म कसैलाई धोका दिए होइन, दिन पनि दिन्न भनेको छु। त्यही भएर तपाईँहरू आफै विचार गर्नुहोस्।
त्यही भएर अब नेगेटिभबाट अब जितेर जानु पऱ्यो क्या, अब सबैले एक
जितेर त जानु नि,
ढुक्कै पछि हुन्छ।
त्यसै डुल्नु आएको त होइन,
त्यसै डुल्नु आएको त होइन।
तपाईँको नि
त्यसले गर्दाखेरि सारा कुरालाई हेर्दाखेरि
स्ट्याटसको विषयमा नि जुन
फेरि स्टेटस सुन्नु न, मेरो विरोधीहरूलाई भन्छु म, हर्क साम्पाङलाई धेरै तपाईँहरूलाई चुनौती नदिनु, म जति स्टेटसै त लेख्न सक्नुहुन्न के हो?
पत्रकार हो नटराइकन के।
उहाँको नेतृत्वमा
हामी युवाहरू पछाडि बसेर अगाडि बढिरहेका छौँ नि त। अब त यो समाजलाई हामी सभ्य बनाउने, हजुरहरूको लागि त विकल्पै थिएन, हामीले त विकल्प लिएर आएका छौँ। त्यसैले अब हामी गर्छौँ क्या, बुवा हजुरहरूले चाहिँ हामीलाई साथ दिनु पर्यो बुवा हजुर।
हो, पब्लिकहरू फ्रस्ट्रेसन भएको छन्, तर त्यो फ्रस्ट्रेसन भएको मान्छेहरूको यहाँ मैले कति अनुहार देख्छु। हिजो माओवादी झप्पु सुवेदीलाई पनि जिताउनु भयो, त्यत्तिकै छोडिदिनु भयो है। सुन्न, हिजो त्यसपछि दीपक कुइकेललाई नै जिताउनु भयो यहाँबाट, त्यो पनि त्यत्तिकै छोडिदिनु भयो। हिजो माधव नेपाललाई नै जिताउनु भयो, छोडिदिनु भयो। माधव नेपाललाई नै हराउनु भयो, फेरि अर्को गर्नुभयो होइन। अब होला आज भोलि तपाईँलाई जिताउनुहुन्छ होला, तर तपाईँलाई पनि त्यसै गरी छोड्ने अवस्था नआओस् होइन। त्यसै गरी तपाईँले मात्र होइन, पब्लिकले पनि, जनताले, इभन भोटर्सले पनि तपाईँलाई पनि छोड्ने अवस्था नआओस् र तपाईँले पनि छोड्ने अवस्था नआओस्, त्यो भयो भने राम्रो। तर म चाहिँ भोट दिँदिनँ होइन। अब तपाईँहरूलाई अब शुभकामना।
लास्टमा डाइरेक्ट म भोट दिन्न हुनु त सक्छ, आफू कटबद्ध हुनु पनि सक्छ।
मन्त्री भए पनि नभए पनि, जे भए पनि नभए पनि मलाई त कसैले भन्नु पर्दैन, म आफै गरेको हो, कसैको तलब खाएर गरेको होइन। अहिलेसम्म जागिर खाएको छैन, खालि उमेर भएको छैन जागिर खाने।
ढुङ्गालाई उसिनेर आलुदम बनाउन सकिन्छ।
सक्दैन,
त्यो भन्नु र केपी ओलीलाई होइन जिताएर यो देशको विकास गर्छु भन्नु एउटै हो क्या।
होइन, कुटाकुटको वातावरणमा जसरी आजको नेपाली पत्रकारितामा एक आपसमा छ नि वक्ताहरूले आफ्नो कुरा राखिरहँदाखेरि त्यहाँ विवादहरू भएको छ। म विवाद भएको छैन, जनता जान चाहन्छन् कार्यक्रम भन्दिनँ, तर इस्युमा, मुद्दामा जनताका सरकारको विषयमा चाहिँ बहस भएको छ।
तपाईँले त विवादलाई झन् यसरी आगो लगाउन ठोस्नुहुन्छ कि उनीहरू विवाद बस्यो भने तपाईँ पर बसेर ताली पड्काएर मुख दर्शक भएर बस्नुहुन्छ, झन् रमाउनुहुन्छ।
होइन, उहाँहरू झगडा गरिरहनु भएको छ भने म चुप लागेर बस्छु।
हो, यो कुरोमा चाहिँ म अलिकति सहमत छु। म पनि खालि बल्न आएको छ नि, अलिकति झन् दन्काइदिने आगो यो झन् त्यो कार्यक्रमले।
एउटा क्वेसन चाहिँ मलाई गर्ने मन लाग्यो, यो धेरैजनाले मलाई रिक्वेस्ट पनि गर्नुभएको थियो सोधिदिनु पर्यो भनेर। तपाईँको जीवनमा, यसलाई अनर्थ रूपमा नलिनु होला, तपाईँको जीवनमा कुनै दिन तपाईँको प्रेमिका थियो?
प्रेमिका भएर त बिहा गरेको त नि।
यदि भिडियो मन पऱ्यो भने सब्सक्राइब, कमेन्ट गरिदिन नबिर्सिनुहोला। धन्यवाद।